अब आज 20औं अध्याय श्री स्वस्थानीको व्रतकथा आरम्भ हुन्छ। अष्टशोच दले वेखो मातृकाष्ठस्थितस्तथा खड्गं त्रिशूलं चोर्धं अर्वेद्यं वरमुत्पलं चतुर्भुजं त्रिनेत्राश्च सर्वालङ्कारभूषितां सुवर्णं बद्रिका सवा स्वस्थानी जगदीश्वरा। यं ब्रह्मा बडुरेन्द्र रुद्र मरुतोस्तुन्मन्त वेदैस्तवै वेदैसाङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत् कृपा तमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे एष प्रसाद दक्ष्यामि नारायणं कथामिमां। नारायणं नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी देवी नमो नमः। अब आज 20औं अध्यायको कथा प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, गोमाले भिक्षुक रूप श्रीमादेवलाई श्रीमादेवको श्राप पाई व्याकुल भइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखी, हे पुत्री किन रोइस, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्रीमादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेका कुरा, श्राप गरी गएका कुरा सबै भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी त्यो के महादेव हो र? त्यसले दिएको श्राप लाग्ला। भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुन ठिक छैन, नरौ नरौ भनी बुझाए। तापछि गोमा कन्या 6 वर्षकी पुगी 7 वर्षकी लागिन् र शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानाको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकोले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा कुब्रो कान नसुन्ने, डेरो कैला आँखा भएको, आँखी भुइँ जोडिएको, कपाल सेतै फुलेको, कालो मुखबाट राल चुइएको, 70 वर्षको उमेर भएको ब्राह्मण शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। तिनी ब्राह्मणले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म हेरिरह्यौ, किन हो, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाउँको ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पनि पाउन सकिन र घर फर्कँदा तिमीलाई देखि हेरिरहेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान दिन्छन् कि भनी हिँडिरहेको छु, मलाई कन्यादान दिने कोही मिलेन। आज मेरा भाग्यले तिमीलाई भेटाई। शिव ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईकी पुत्री मलाई कृपा गर्नुहोस्। करजोरी सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन।
अब तिमीले कृपा गरे कन्यादान पाउने थिए। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस औसले तिमीलाई मेरो बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री जस्ती मेरी छोरी सुहाउँदिन। शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्यादान नदिए हत्या गरी मर्नेछ। ब्राह्मणले ब्रह्महत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक श्रीमहादेव नै रहेछन्। उनको श्राप लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सकौँला? यस्तो विचार गरी खुब पिर मानेर शिव शर्मा ब्राह्मणलाई साथमा लिई घर गए। ती सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आएका स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिएर आउनुभयो के भनी सोधिन्। शिव भट्टले भने, हे सती, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन, घर जानु पर्यो भने आउँदा यिनी गङ्गाका तिरमा बसी सन्ध्या गर्न लागिरहेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई को हौ, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडिरहेकी छु, कहीँ पाउन सकिन र घर जान लागिरहेछु। तिमी को हौ भने यिनले हे म पनि ब्राह्मण हुँ, म 16 वर्षका उमेरदेखि कन्यादान दिए लिने थिएँ भनी हिँडेको मलाई कन्यादान दिने कोही भएन। आज मेरा भाग्यले तिमीलाई भेटाई, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन। यस्ता कुरा नगर भने यिनले यति यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनी मसँग लागि आए। यो अनर्थ भयो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या ल्याउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुब्रो बैरो डेरो कैला आँखा भएको, आँखी भुइँ जोडिएको, दाहारा निस्केको, कपाल सेतै फुलेको, मुखदेखि र्याल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुख भएकी, म त हात्तीको सुँड जस्तो, हात गोडा भएकी सिंहका जस्तो, कम्बर भएकी सावित्रीका जस्तो, पैताला भएकी लक्ष्मीका जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्यका जस्तो तेज भएकी, रजाँसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती रूपले बलेकी, शिलामा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मर्लान्। के त्यो पाप हत्या हामीलाई लाग्दछ? तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्छ भने हत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी लिउँला। यसका घुर्कीले नडराउनुहोस्। त्यसलाई त 100 ब्रह्महत्या लाग्दछ भने पनि म छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईले नसके म खोजी ल्याउला भनी आफ्ना स्वामीलाई भनिन्। त्यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफ्नोभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफ्नोभन्दा उमेर पाकेका पनि छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्, कोही कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन र?
यस उसले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ वित्यास पर्यो, लौ वित्यास पर्यो भनी डराई, हे शिव शर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक श्रीमहादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर। तब सती ब्राह्मणीले मनमा साह्रै पिर गर्न लागिन्। अहो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालकको विवाह भएको आफ्नै आँखाले देख्नु पर्यो, बेहोर्नु पनि पर्यो। निठुरी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा त यो बालक भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुट्टो रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्रीमहादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो त्यो बेहोर्नु पर्दछ। अब शिव शर्मा ब्राह्मणलाई खान पिन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नमान। त्यो सुनेर ब्राह्मणीले तरह तरहका सामग्री तयार गरी खान पिउन दिइन्, सुत्नलाई ठाउँ खटाइदिइन्। शिव शर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तेरो विवाह हुन लाग्यो त्यस वृद्ध ब्राह्मणसित। तलाई कन्यादान दिन्छन्, किनभने उस दिन तलाई श्राप दिने भिक्षुक श्रीमहादेव नै रहेछन्। तलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगर, तेरा कर्मले यस्तै पारी ल्यायो, त्यो टार्न कोही पनि सक्दैन भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी आमाले भनेको वचन सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यसैले यस्तै परिआयो। फेरि श्रीमहादेवले दिएको श्राप टार्न को सक्ला र मैले अहंकार गरी भिक्षुक श्रीमहादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यस लोक परलोकमा सपार्ला। हे आमा, पिर नमान्नुहोस्, बुढा भए पनि, खोरन्डा भए पनि, दलिद्री भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वनमा जानु पर्यो, वनमा पनि रावणले सीता हरिलग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट बिख कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर महाराज जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्यहारी पाँचै भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि पर सरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि बलिराजा जस्तो हो दाता को थियो तिनैलाई पनि दैव लागेर पातालमा गएर बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको थियो तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेर 56 कोटी यदुवंश नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्दछ। घडाली जस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउँदछ।
यस्तै आफ्ना ललाटमा जे जति लेखेको छ उही हुन्छ, पिर नमान्नुहोस्। तपाईले दिएको ठाउँमा म खुसी साथ जाउँला। गोमाले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी ले खुसी भई, हे नानी, त धन्य रहेछस्, बालक अवस्थामा पनि यस्ता घतलाग्दा कुरा गर्ने भनी रातभरि दुई आमा छोरी गुनु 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 गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खान लाउन दिइराखे। शिव शर्मा पनि भने जस्तो खान पाउँदा रुष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लगन ठहराई कन्यादान दिनको सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिई गोमा ब्राह्मणीले हातमा फुलका माला लिई शिव शर्माका गलामा लगाइन्, प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई ब्राह्मणहरू बिदा भई गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गर्न लागिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगत्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा विवाहो नाम विषमोऽध्याय अथ एकोनविंशोऽध्याय। उपनयेतु मङ्गलम्बा सगल सकल जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवन निबदल निवेक्षण कृष्ण। काले वर्षतु प्रजन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्दे दुदुसारहार धवला या सौरवस्त्राविडा या वीणा बडरण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करं प्रभृति भेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चयित जाड्यापहा। कायेन वाचा मनसन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी।